बिचरा नरुनुहोस्, तपाईँ रुनु पर्दैन, भन्नुहोस्, आफ्नो मनले भन्नुहोस्।
हो बराचको कसै नै गर्दो।
बोल्न सक्नुहुन्न, एकदमै प्रेसरले हानेपछि उहाँलाई चाहिँ बोल्न पनि मना गरियो। उहाँ रुनु भएको छ, आँसुका धारा छुटाउनु भएको छ। साथीहरू नमस्कार काका।
नमस्कार बाबु।
के समस्या भयो भन्नुहोस् त?
समस्या मेरो जानलाई प्रेसरले हानेर,
ब्लड प्रेसरले हानेर?
ब्लड प्रेसरले हानेर त्यही भएर म नाजुक भएर केही साथीभाइले सहयोग दिलान् भनिकन त्यतिकै खोजा हो म।
हजुर। ठिकै छ, त्यो भइहाल्छ। अनि यहाँ काकी हुनुभयो होइन? काकी नमस्कार। के भयो, ब्लड प्रेसरले हान्यो हजुरलाई? कति कति भयो काका? उहाँलाई बोल्न नदिउँ, तपाईँ बोल्नुहोस्। कति महिना भयो, कति दिन भयो प्रेसरले हानेको?
यो महिना त अब चैतको 12 गते हो।
चैतको 12 गते।
12 गते कोहलपुर कौशल्यामा लागेको हो।
हजुर।
अझैसम्म त्यही पनि बोलाइराखेको छ।
हजुर।
अहिले फेरि अब भोलि जाने कुरो राखेको छु।
हजुर, कहाँ हस्पिटल?
हस्पिटल कोहलपुरमा।
ए ठिकै छ।
कौशल्यामा।
अनि पहिला लग्नु भएको थियो उहाँ?
पहिल्यै उहीँबाट हो।
हस्पिटल लग्नु भएको थियो, अनि के कारणले फेरि यहाँ ल्याउनु भयो?
अब पैसा नपुग भएर त्यसले गर्दाखेरि कारणले गर्दाखेरि मैले भ्याउन सक्दैन।
पैसा नपुगेको कारणले? हजुर। हजुर।
त्यस भएर म घरबाट खराबी नै गर्छु, केही आफैले गर्नु सकेसम्म गर्छु भनेर यही कारणले गर्दाखेरि म घर ल्याएको।
हजुर। हजुर, ठिक छ। दर्शकवृन्द नमस्कार सबैलाई। अहिले म चाहिँ यहाँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 15 मलवार चौधरी गाउँमा आएको छु। यहाँ काकाको, हजुरको नाम काका?
गङ्गालाल।
गङ्गालाल चौधरी। गङ्गालाल चौधरीको श्रीमती अहिले एकदमै प्रेसरले, ब्लड प्रेसरले चाहिँ उहाँ ब्लड प्रेसरले हानेर सिकिस्त हुनुभएको छ।
खारू भन्नु।
एकचोटि चाहिँ कोहलपुर बाँके हस्पिटल गएर आइसक्नुभयो, पैसा नपुगेको कारणले फेरि फर्केर आउनुभयो। फेरि पैसा जोडजाम गरेर आउँछु भनेर चाहिँ हस्पिटलमा भन्नुभएको थियो। अहिले हस्पिटल जाने उहाँको वातावरण छैन र परिवारमा पनि उपचार गर्ने सहयोग चाहिँ जुटेको रहेनछ। त्यो कारणले गर्दाखेरि म कहाँ यहाँ चाहिँ आउनुभयो, ल यस्तो यस्तो गरिदिनु पर्यो, म चाहिँ एकदमै विपन्न वर्गको, जग्गा जमिन पनि छैन मसँग खासै, अरूको अध्याय गरेर खाने मान्छे बाबु भनेर चाहिँ यहाँ काका छैन छैन, मलाई थाहा छ।
एक ढोर जग्गा छैन मेरो नाममा।
अनि त्यहाँदेखि लिएर चाहिँ हजुर समक्ष यो चाहिँ भिडियो प्रस्तुत गर्न गइरहेको छु। कृपया तपाईँहरूले सकेको सहयोग गरिदिनु होला। अब काका सुरु गरौँ। काकीलाई कहिले लग्ने विचार गर्नुभएको छ हस्पिटल?
हस्पिटल भोलि लग्नु।
भोलि लग्ने?
हजुर।
भोलि लगेर कति दिन जति राख्ने भन्नुभएको थियो पहिला डाक्टरले चाहिँ? फेरि ल्याएपछि कति दिन हस्पिटलमा भर्ना गर्नुपर्छ?
फेरि ल्याउने, त्यहाँ लगेर फेरि चेक गराउने।
हजुर।
त्यो आफू सकेसम्म 2 दिन 4 दिन जति सकिन्छ बस्न।
हजुर।
आफूसँग छ बसाल्ने हो, छैन फेरि त्यहाँ चेक गराएर ल्याउने हो।
हजुर। ए अनि के भन्न चाहनुहुन्छ उहाँ साथीहरूलाई?
त्यही हो।
उहाँ भिडियो हेर्नुहुन्छ तपाईँको त धेरैले, अनि तपाईँले के भन्न चाहनुहुन्छ?
म चाहने कुरा मेरो साथीभाइहरू इष्टमित्रहरूले केही उपयोग होस् भनेर उपचारको लागि।
हजुर। उपचारको सहयोग गर्नु भएन। अब तपाईँले चाहिँ यहाँ भिडियो हेर्ने साथीहरूलाई, मनकारी साथीहरूलाई, देश विदेशमा बसेका साथीहरूलाई मलाई मेरो श्रीमतीलाई उपचारको लागि सहयोग जुटाइदिन अनुरोध गर्दछु, यही त भन्न चाहनुहुन्छ होइन?
त्यही हो।
साथीहरू यहाँ गङ्गालाल चौधरी एकदमै सिधा सोझा चौधरी गाउँको हुनुहुन्छ। यहाँ चाहिँ अरूको अध्यारा गरेर चाहिँ खानुहुन्छ, अरूको जग्गा जमिन लगाएर आफ्नो जीविकोपार्जन गर्नुभएको छ। परिवारमा चाहिँ सहयोगको रकम इष्टमित्रबाट पनि यो उपचार गर्नको लागि, काकीलाई उपचार गर्नको लागि सहयोग रकम खासै जुटेन, दिनु भएन, खासै होइन, कसैले पनि दिनु भएन। उहाँ एकदमै पीडित हुनुहुन्छ। पीडित समक्ष चाहिँ मैले यो भिडियो तपाईँहरूमा प्रस्तुत गरिरहेको छु। हेर्नुहोला, मन छ भने सहयोग गरिदिनु होला र उपचारको लागि सबैले एउटा सहयोग गर्ने वातावरण जुटाइदिनु होला भन्न चाहन्छु। अनि अरू घरमा छोराहरू कसैले छोरीहरूले कतै औषधि गर्ने उपचार गर्ने भनेर चाहिँ केही पैसा दिनुभयो कि नै? कसैले कसैले दिनु भएन?
दिएका छैनन्। 1-2 हजार त कोहीबाट आयो होला छोरा बुहारीहरू।
हजुर हजुर। अनि त्यो छ, त्यो तपाईँले अस्ति एउटा पेपर बनाउनु भएको थियो नि, छ होइन?
छ। छ छ, यही छ।
कहाँ छ? ल्याएर आउनुहोस् त। अहिले ठिक छ, ठिक छ, अहिले एकछिनपछि। उहाँले चाहिँ साथीहरू वडा कार्यालयबाट एउटा सहयोग रकम जुटाउने भन्ने एउटा चन्दा सङ्कलन जस्तै एउटा पेपर बनाउनु भएको थियो, त्यसबाट केही सहयोग आयो?
आएको छैन।
आएको छैन। अनि यहाँको स्थानीय सरकारले अनि उपमहानगरपालिकाले प्रेसरलाई हानेको अनि यस्तो उपचार गर्ने भन्ने कोष छुट्याउँछ, त्यहाँ जानुभयो?
त्यो पनि दिएको छैन। म अध्यक्षसँग त भनिराखेको छु पटक पटक।
के भन्नुभयो वडा अध्यक्षले?
हुन्छ हुन्छ भन्छ। अब त्यो कहिले हुने हो, कहिले के गर्ने हो, बिरामी भएर मान्छे मरिरहोस्।
हजुर।
त्यो भन्न खोजेको छ कि अब कतिलाई हेर्ने हो भनिकन भन्छ रे भनिकन भन्ने कुरा त अब मसँग त भेट भएको छैन कुरा।
स्थानीय सरकार वडा अध्यक्ष कहाँ जाने बेला चाहिँ कतिलाई हेर्ने भनेर चाहिँ वडा अध्यक्षले यस्तो जवाब फर्काउनु भएछ। अनि उपमहानगरपालिकामा पनि खासै अब विपन्न वर्ग भएर होला बोलिदिने भनसुन गरिदिने मान्छे नभएर उहाँलाई वास्ता गरेन उपमहानगरपालिकाले पनि। त्यसैले तपाईँ माझ चाहिँ यो भिडियो पस्केको छु। साथीहरू सक्नुहुन्छ जति सक्नुहुन्छ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। काकीलाई बोल्न दिउँ। काकी के छ तपाईँको, हिँड्न सक्नुहुन्छ?
सक्दिनँ।
हिँड्न सक्नुहुन्न? उभिन सक्नुहुन्छ कि नै?
अलिअलि।
कताको खुट्टो हानेको खै देखाउनुहोस् त, देखाउनुहोस् त।
दाहिने दाहिने
यो खुट्टो
दाहिने साइडको कुरो यो सबै छ, सबै छ, यो छ सबै।
यो चल्दैन नि, चलाउनुहोस् त, यस्तो गर्नुहोस् त, सकिन्न।
यो त्यो दाहिने कसरी उठाऊ का त्यही हो।
दाहिने दाहिने हुन्न हुन्न हुन्न, सकिन्न। साथीहरू प्रेसरले हानेपछि अहिले काकी चाहिँ लगभग चैतको कति गते रे काका?
12 गते हानेको।
चैतको 12 गते प्रेसरले हानेपछि यहाँ चाहिँ खटियामा सुतेको सुते हुनुहुन्छ। अनि दिसा पिसाब गर्न पनि उहीँको सहाराबाट गर्नुहुन्छ, बाहिरभित्र त्यहाँदेखि लिएर सुत्ने अनि टोइलेट लग्ने ल्याउने खाना खुवाउने सबै चाहिँ काकाले नै गर्नुहुन्छ। समाजमा पनि सहयोग गर्ने त्यस्तो वातावरण कोही हुनुभएन स्थानीय बासिन्दाहरू। त्यो कारणले गर्दाखेरि तपाईँहरूमा यो एउटा भिडियो छ, सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। काकी केही भन्नुहुन्छ उहाँ उता साथ भिडियो हेर्ने दर्शकहरूलाई तपाईँको तर्फबाट मलाई केही सहयोग गरिदिने केही छ भन्नुहोस् तपाईँको तर्फबाट।
मलाई सहयोग गर्नु।
नमस्कार भनेर। एउटा हात चल्दैन, छोडिदिनुहोस्, ठिकै छ।
यो सहयोग गर्नु
बिचरा नरुनुहोस्, तपाईँ रुनु पर्दैन, भन्नुहोस् आफ्नो मनले भन्नुहोस्।
हो बराचको कसरी नि गर्नु?
बोल्न सक्नुहुन्न, एकदमै प्रेसरले हानेपछि उहाँलाई चाहिँ बोल्न पनि मना गरियो। उहाँ रुनु भएको छ, आँसुका धारा छुटाउनु भएको छ। साथीहरू जति सक्नुहुन्छ तपाईँले सहयोग गर्नुहोला। काका टेन्सन नगर्नुहोस्, केही सहयोग रकम साथीहरूले गरिदिएपछि चाहिँ खबर गरौँला। तपाईँको बैङ्क खाता नम्बर, तपाईँको फोन नम्बर पनि यसमा राखौँला है। कोही देश विदेशबाट सहयोग गर्ने साथीहरूले सहयोग गरेपछि भगवान्को लीलाले तपाईँलाई केही भइहाल्छ, काकीलाई निको भइहाल्छ भन्ने आशा गरौँ है। मैले पनि पहल गर्छु। अरू केही जाँदा जाँदै अन्तिममा केही भन्नुपर्ने छ दर्शकबिनहरूलाई?
दर्शकबिनहरूलाई जाना जाने के भन्नुपर्ने, अब त्यही त भने दुःख परेको यस्तै भइरहेको छ मलाई। अब केही भन्नुपर्ने उहाँहरूले बुझ्नु होला, उहाँहरूले जान्नु होला।
हजुर
मसँग भन्ने कुरा त्यति म पनि पढाइ लेखाइमा छैन।
हजुर,
65 वर्षको पुग्नु लाग्यो। अब मसँग भन्ने कुरा यही हो। म के भन्न चाहन्छु उहाँहरूले सहयोग दिन सक्नु।
ठिकै छ, उहाँ साथीहरूले बुझ्नुहुन्छ। दर्शकबिन, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 15 का गङ्गालाल चौधरीको परिवार एकदमै नाजुक अवस्थामा हुनुहुन्छ। आउने आय स्रोत कहीँबाट छैन। स्थानीय सरकारले पनि वास्ता चासो केही पनि भएन र बाध्य भएर अहिले यो भिडियो तपाईँ माझ पस्केका छौँ। आशा छ गङ्गालाल चौधरीका परिवार यहाँ काकीलाई चाहिँ उपचार होस्। काकीको नाम के अरे?
अटोर्ना चौधरी।
अटोर्निया चौधरी हुनुहुन्छ। चैतको महिनाबाट उहाँलाई प्रेसर हानेको अहिलेसम्म निको भएको छैन। औषधि गर्ने वातावरण, हस्पिटल लग्ने त्यो केही छैन। तपाईँहरूलाई चाहिँ हामी हात जोडेर पनि बिन्ती गर्छौँ, सकेको सहयोग गरिदिनु होला देश विदेशबाट भनेर पनि आग्रह गर्छौँ। चौधरी समाजका एकदमै इमान्दार सोझा सिधा गङ्गालाल चौधरीलाई, उहाँको श्रीमती अटोरिया चौधरीलाई चाहिँ प्रेसरले हानेको कारणले तपाईँहरूले केही आर्थिक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।